ल हिजो जुन के भयो, हिजो जुन हामी यहाँ अपलोड गऱ्यौँ नि, यसमा अब स्प्रिङ बुट प्रोजेक्ट चाहिँ विथ एङ्गुलर चाहिँ गर्नु पर्यो। अब डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ डिप्लोय गर्ने, त्यसमध्ये चाहिँ अब हामीले चाहिँ पहिला एङ्गुलर प्रोजेक्ट कहाँ छ तपाईँको, खोल्नु त। ओके, अब यो जब हामी यसलाई रन गर्नुपर्ने हुन्छ तिन डिफ्रेन्ट डिफ्रेन्ट फेज हुन्छ है। यो एङ्गुलरको कमान्डहरूमा किन माथि गइरहेछ भने अलिकति माथि गरौँ न। यो डिफ्रेन्ट डिफ्रेन्ट रन गर्ने ऊ दिएछ है। कहाँ कहाँ NG build, NG serve, NG test, NG हैन। हामी अहिले कुन रन गर्छौँ यहाँ लोकलमा रन गर्नलाई एनजी सर्भ। तर जब तपाईँलाई यो के गर्नु छ, डिप्लोय गर्नु छ, त्यो बेलामा के गर्नुपर्छ, कमान्ड छ एनजी बिल्ड प्रोडक्सन। तर त्योभन्दा अगाडि हामीले अब उताको नोडको राखेको छ कि छैनौँ, यहाँ इन्भाइरोमेन्टलाई पनि युज गर्न सकिन्छ है। त्यो जुन बेस युआरएल जुन हामी राखेका छौँ नि, यसलाई युज गर्न सकिन्छ। प्रोडक्सनमा एउटा राख्ने, यसमा अर्को राख्ने, योहरू चाहिँ रिसर्च गर्नुहोस् हैन। अब काम के छ भने यो सर्भिसमा हामीले चेन्ज गरेका छौँ कि छैन, छ बेस युआरएल स्टुडेन्ट्स। ओके, यो चेन्ज एउटा गरिसकेपछि के गर्ने, यसलाई चाहिँ एनजी बिल्ड, ठिक छ, अनि ड्यास ड्यास पिआरओडी प्रोड, यो भनेको यसले तपाईँलाई बिल्ड बनाइदिन्छ, प्रोडक्सन बिल्ड बनाउँछ। त्यही तपाईँकोमा पनि त्यही प्रब्लम छ हैन। एनजी सर्भ रन हुन्थ्यो, त्यही त, त्यो कहाँ हरायो? ए ए अब रन गरौँ, सरी। हो, त्यो भइसकेपछि यो तपाईँको फोल्डर कहाँ हो, डेस्कटपमा जाभास्क्रिप्ट हैन, स्टुडेन्ट एप। अब एउटा तरिका छ मेनुअली कपी गर्ने, अर्को एउटा प्लगइन छ त्यसले गर्दा पनि हुन्छ। अनि यसलाई हामी मेनुअली नै गरौँ। यो स्टुडेन्ट एपभित्र यो फाइल बनाइदिन्छ त्यसले, एङ्गुलरले। यसलाई के गर्ने, कपी गर्ने, राइट क्लिक कपी, अनि त्यसपछि यसलाई हाम्रो इक्लिप्सको प्रोजेक्ट यहाँ हुन्छ हैन, यो, अनि कुन हो स्टुडेन्ट इन्फो, ल यसलाई त यहीँबाट राख्दा पनि भयो। यसमा आएर यो कहाँ छ त्यो, यहाँ छ हैन। यसको यो फोल्डरमा, स्ट्याटिक फोल्डरमा ल्याएर पेस्ट गरिदिने। बेटर त हुन्छ छुट्टा छुट्टै डिप्लोय गर्नु राम्रो हैन। रियल टाइममा एङ्गुलरलाई छुट्टै डिप्लोय गर्ने अनि स्प्रिङ बुटलाई छुट्टै, हैन? अनि त्यसपछि एकअर्कालाई कम्युनिकेट गराउने एउटा तरिका त्यो हो, हैन? अहिलेलाई सँगै स्ट्यान्ड अलोन गरौँ। अनि त्यसपछि हाम्रो यसमा यो मेन रिसोर्सेसमा एप्लिकेसन डट प्रोपर्टिजमा हामी AWS राखिसकेका छौँ। अनि AWS को प्रोपर्टिजमा यो JDBC colon MySQL app यो ब्ला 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 पोर्ट 5000 के लगइन गराए हुन्छ नमा, ठिक छ। यो पनि भयो, यो पनि भयो। लगेर राखेको छैन यसमा, छैन। ए मैले अस्ति अपलोडै गर्न बिर्सेँ, आज गरिदिन्छु। तर टाइप गरेर राख्दा पनि ठिकै छ, केही छैन। यो भयो, यो ठिक छ। यो प्रोफाइल सेट भयो, spring dot profiles dot active AWS। अनि त्यसपछि अब यसलाई चाहिँ यसको बिल्ड बनाउनु पर्यो। अब दुई तरिकाले यो गर्न सकिन्छ स्प्रिङ बुट प्रोजेक्ट, एउटा जार बनाएर एउटा वार बनाएर। अहिले हामी जार बनाएरै डिप्लोय गरौँ। टमक्याटमा डाइरेक्ट गर्नु पर्यो भने हामी वार बनाएर गर्छौँ। त्यो कुरा कहाँबाट चेन्ज गर्ने त? यहाँनिर कहाँ गयो? छैन त। प्याकेजिङ भन्ने हुन्छ है, एउटा ट्याग हुन्छ प्याकेजिङ, कतिजनाकोमा होला, यसमा देखाएको छैन। यो प्याकेजिङमा कुन गर्ने त भनेर बाई डिफल्ट यो स्प्रिङ बुटको प्रोजेक्ट जार गर्छ। जब प्योर टमक्याटमा हामीलाई डिप्लोय गर्नु छ भने वार गर्दा हुन्छ, तर अहिले केही नदिनु भनेको यो बाई डिफल्ट जार नै गर्छ, ठिक छ। र केही नदिउँ अहिले, वार बनाउनु पर्यो भने मात्रै चेन्ज गर्ने। अनि त्यसपछि अर्को कुरा यसलाई चाहिँ र हाम्रो वार बनिसकेपछि यहाँ बस्छ टार्गेट फोल्डरमा। त्यही भएर म अहिले के गरिरहेको छु, यो टार्गेट फोल्डर डिलिट गरिदिइरहेको छु। के भयो, किन डिलिट भएन? भयो है। त्यसपछि के गर्ने, के को एरर दिने, right click, run as, Maven build, अनि यहाँबाट न्यू गर्न मिल्छ। प्रोजेक्ट तान्ने यहाँबाट, यसको नाम मैले क्लिन नराखे पनि हुन्छ तर राम्रो। अनि प्याकेज माभेनको गोल हो, ड्यास ई राखिदिनुहोस्, कहीँ एरर आयो भने। स्किप टेस्ट, टेस्ट केस छ हाम्रोमा हैन, राखेरै गरौँ। त्यो एरर आयो भने यहाँ जाने, जेआरई then JDK भनेर दिन्छ त्यो बेलामा। अनि त्यसपछि जावामा जाने, इन्स्टल जेआरईमा जाने, डबल क्लिक गर्ने, चेन्ज गर्दैन डाइरेक्टरी, ब्याक गएर जेडिकेमा जाने, नाम यो चेन्ज गरिदिए राम्रो त ठिकै छ। यहाँ गएर हेऱ्यो भने टार्गेटमा यहाँ यो जार बनिसक्यो है। यसलाई यहाँ पनि रन गर्न मिल्छ, तर त्यो अहिले त्यो के भन्छ हाम्रो रिमोटको एड्रेस लोकलमा रन हुँदैन। र यसलाई चाहिँ हामी डिप्लोय गर्छौँ त्यसमा AWS मा सिधै डिप्लोय गरौँ। लगइन छैन, लगइन गर्नुहोस्। यो हो हैन, यसलाई क्लिक गर्ने, अपलोड एन्ड डिप्लोय गर्ने।
हैन। Add student AWS test 2। पहिलोचोटि वान सर्टमै भएको छ, नभए केही न केही प्रब्लम आउँथ्यो अहिलेसम्म पढाउँदाखेरि। Good Santosh, you can do. ठिक छ, बाँकी पनि हुन्छ भने थाहै छ। स्टुडेन्ट यो कहाँबाट, यो अब तपाईँलाई जसलाई पनि दिन सक्नुहुन्छ यो युआरएल हेर, मैले बनाएको प्रोजेक्ट यहाँ लाइभ छ भनेर, लाइभ अब भयो तपाईँको। यो मैले पढाउनेमा यो अहिलेसम्मकोमा सिलेबसमा मेन्सन गरेको सबै पढाइसकेँ हैन। एक दुईवटा कुरा छ यहाँ, जाभा 8 को ब्रिफिङ छ अनि माइक्रो सर्भिसेसको, ठिक छ, अनि डकरको, अरू सबै भइसकेको छ। अब त्योभन्दा अगाडि हैन तपाईहरुलाई म एउटा साइट सबैलाई थाहा होला जसले यदि गुगल सर्च गर्छ भने जाभा, यसले पनि कहीँबाट लिएकै हो, माइक्रो सर्भिसेज, यो लिङ्क म सेयर गरिरहेको छु है। अब भोलिदेखि म तपाईहरुलाई क्लास लिन्न हैन, तर एन्ड क्लास एन्ड हैन, 7 दिनको टाइम दिइरहेको छु हैन। यो लिङ्क अरू अन्त कहीँ नजानु होला, यो लिङ्क या कुनै राम्रो, तर अहिलेलाई यही लिङ्कलाई प्र्याक्टिस गर्नुहोस्। अनि यहाँको यो यहाँसम्मको 7 दिनमा सकाएर गुगलमा सबमिट गर्नु पर्यो। केही प्रब्लम आयो भने मलाई सोध्नुहोस्। अनि यो सकाइसकेपछि तपाईहरुलाई म चाहिँ यो दुईटा टपिक ब्रिफिङ गर्छु। कहाँ गयो, कहाँ यार, जाभा 8 र यो, र शनिबार यानि कि जस्तो भोलिको दिन तपाईहरुको फ्राइडे बेलुका, मेरो शनिबार बिहान हामी बस्छौँ सेम टाइममा 7 बजे। अनि एक दिन यो ब्रिफिङ गरिदिन्छौँ जाभा 8, एक दिन डकर। अनि त्यसको लागि तर यो पहिला सबैजनाले हैन यो गर्नै पर्छ। यो भनेको अब क्वेसन आउँछ के हो नयाँ कुरा, नयाँ कुरा केही छैन। अब तपाईहरुको लेभल भइसकेको छ कि ट्युटोरियल पढेर गर्न सक्नु पर्यो। अनि यो भनेको हामी जुन अहिले स्प्रिङ बुट प्रोजेक्ट गर्यौँ त्यही हो, 3-4वटा स्प्रिङ बुट प्रोजेक्ट बनाएर त्यसलाई कसरी कम्युनिकेट गराउने, कसरी गर्ने, यो सबै पढाउन सम्भवै छैन किनकि यो माइक्रो सर्भिसेस यो गर्नुहोस्। मैले पनि यहाँबाट एक दुईचोटि प्र्याक्टिस गरेको छु र रियल टाइम प्रोजेक्टहरू पनि गरिरहेको छु होइन। तर त्यो बनाउनु कहीँबाट एउटा एउटा गरेर पढाउनुभन्दा यहाँबाट एकदम लाइन बाई लाइन थ्योरेटिकली र त्यो सबै कुराहरू पढ्दै यहाँसम्म 7 दिनभित्रमा सकाएर अनि प्रोजेक्ट चाहिँ उसमा गिटमा चाहिँ पुस भएको हुनुपर्छ, यो हुनैपर्छ। अनि शनिबार आउँदाखेरि यो भएको छैन भने फेरि पढाउन मलाई मजा आउँदैन। यो दुईटा टपिक ठिक छ। क्लास एन्ड भएको छैन, खालि एसाइनमेन्ट दिएको छु त्यो चाहिँ गर्नलाई। अस्तिको।